यो दुइटाको कुन लिनु ल? अहिले लिऊ ल, तिमी यो लिऊ, यो पनि लिऊ ल।
96 96।
सक्छ हिम्मत छ। ओइ लभलीको छोरी है। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। र आज चाहिँ होलीको दिन हो, मामूले 18 गते। सबैजनालाई ह्याप्पी होली, सक्यो केपी होली भन्दै चाहिँ आजको भ्लग सुरुवात गर्दैछौँ। अनि हामी चाहिँ आज लभली टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भयो कि अब भिडियो के विषय छ भनेर होइन। अनि पेट्रोल हाल्न आएको छ हामी भर्खर। यो बाइक हल्का सर्भिसिङ गरेर टक्क धुइधा गरेर व्यवस्था छ। अनि टक्क यो स्कुटर र यो बाइकमा हामी चारजना लभली स्टाइलमा यात्रा हान्न गइरहेको छौँ। दुइटैमा फुल फुल हालौँ पेट्रोल 720को। ल ल, यसमा नै हालिदिनु त फुल है भाइ, अगाडि गर।
हुनलाई।
ए भयो भयो, लभली है। कति उठेछ? 800मा फुल भयो भने चाहिँ हल्का पेट्रोल रहेछ यार। ल केटा हो, हाम्रो चाहिँ बाइक चाहिँ मामूले सर्भिसिङ चाहिँ हालेको, तर क्लचमा हल्का समस्या भयो जस्तो लाग्यो क्या। क्लच व्यवस्था राम्रोसित गर्दैन केटाहरूले। अनि अब टक्क हामी एकछिनमा निस्किन्छौँ होइन। अनि बाटोमा के छ त होलीको माहौल, टक्क बाटोमा मजाले हेर्दै जानुपर्ने हुन्छ। आज हाम्रो लगभग लगभग 150 किलोमिटर जतिको चाहिँ यात्रा हुन्छ। अनि हामीले चाहिँ यात्रा चाहिँ एकदमै सेफमा ठाउँ हेरेर अलिकति रकेट पनि हान्नुपर्ने हुन्छ। आज स्पेसल बनाऊ है राजा मामुले यार, गेडै त्यस्तो भयो भने त अनि कसरी हान्ने त यार।
होइन, अब त।
मक्खन हुनु पऱ्यो क्या बाइक, लभली हुनु पऱ्यो क्या। क्लच लास्टै टुप्पोमा नराख है। ओम नमः शिवाय, जय शम्भो गाजा कम्बो, जय गणगण गणपति नमः, हर हर महादेव। ल यात्रा सुरु भएको छ। काले भाइ र अर्को शिवम भाइ चाहिँ कुरिरहेको तिनीहरूले हामीलाई अगाडि गइसकेको थियो केटाहरू चाहिँ अघि पेट्रोल हालेर हामी चाहिँ फेरि ग्यारेजतिर हेर्ला। ल साथीभाइहरू, हामी चाहिँ अब स्कुटरमा चेन्ज गर्दैछौँ एकछिन होइन। अनि लभली डाँडामा छ, हावा चिसो हान्न छ, मौसम लभली छ। कस्तो म चाहिँ यो स्कुटरको त पिकअप त वाइल्ड छ त, अहिले त जिरो छ त यार पिकअप। के भएको हो साथीहरू यार, पिकअपै नदिए जस्तो फिल भइरहेको मलाई त यार। खै यो त लास्टै थोरै पिकअप भयो जस्तो लाग्यो यार साथीहरू। यो स्कुटर त रकेट कुद्थ्यो त, अस्ति यस्तो कुदाउँदा त भाइ लास्टै थोरै पिकअप भयो जस्तो फिल भयो यार। आज 18 गते हामी जाँदैछौँ भनेपछि भोलि 19 गते लभली होली मान्छौँ। अनि फेरि 20 गते नै फर्किनुपर्छ, किनकि रनमाइकल 21 गते त भोट त हाल्नु पऱ्यो। हेर्नुहोस्, 21 गते भोट त लभली हाल्नु पऱ्यो। अनि एकदमै च्यालेन्जिङ छ यार, हामी चाँडै गएर चाँडै फर्किनु पर्ने छ यार होइन। मान्छेहरू विदेशबाट आफूले भोट हाल्न आइरहेछ भने म आफूले नेपालमा भएको युवाले भोट हालेन भने त आफूले तनाव भयो नि त यार साथीहरू। कुदामा अब हो क्या रक्की भाइ स्टार्ट भनेको त। ल है साथीहरू, आइपुग्यो आफूले लभली बाटो। तर अफरोडमा पनि यो स्कुटरको पर्फर्मेन्स चाहिँ फेरि ओभरै छ है, ओभरै छ। यसको टायर पनि यत्रो यत्रो छ। अनि तलको यो ग्राउन्ड क्लियरेन्स पनि यसको हल्का ठुलो भएको कारणले गर्दाखेरि हामीले अफरोडमा रनमा रक्की पनि हान्न सक्छौँ है फेरि। त्यस्तो क्याटेगोरीमा पर्छ है स्कुटर चाहिँ। पचास लभली भ्यू अपिन चाँडै पछाडिको हामी लभली देख्न सक्छौँ दृश्यहरू। आज रमाइलो तरिकाले हामी, तर कस्तो मौसम हेर्दा त पानी पर्ला जस्तो भइरहेको छ यार। के गरेर आएको बहिनीहरू? ओहो, के को पैसा भयो तिमीहरूले गनेको? के को पैसा गनेको? लालीगुराँस बेचिसक्यो? कतिवटा बाँकी छ? कति कसरी बेच्यो? कति रुपियाँमा? कति रुपियाँमा बेच्यो? 50मा एउटाको? ल मलाई कतिमा बेच्ने? यो दुईवटा कतिमा बेच्ने? कतिमा?
कतिमा रे?
यो दुइटा कतिमा बेच्ने भन न छिटो। हेर न लजा कि नबेच्ने? नबेच्ने? कति ल भन ल। कतिमा बेच्छ मलाई यो दुइटा? यो दुइटा किन्छु म। कति हो दुइटा कि धेरै छ कि क्या यार? यो एक मुठा होइन त? एक मुठाको यो कति हो यसको?
यसको 50को।
यसको 50, यसको 50 50 100 रुपियाँ। 100 रुपियाँ दिन्छु हुन्छ? ल सँग भाइ, अब यिनीहरूलाई म एउटा अप्सन दिन्छु है त।
तिमीहरू यो दुइटाको कुन लिने ल? यो लिने? तिमी कुन लिने? तिमी अहिले लिऊ ल, तिमी यो लिऊ हुन्छ? यो चाहिन्छ चाहिँदैन? चाहिन्छ कि चाहिँदैन भने? ल यो पनि लिऊ ल। ल अब तिमीहरू दुईजनाले अब घर जाऊ। घर कहाँ हो? कति टाढा छ? हिँड्दै जाने हो? यिनीहरू लगिदिनु त हुन्छ, अट्नु त अट्दैन होला है। ल त्यो बिस्तारै घर जाऊ होइन। पैसाले के गर्छ यो पैसाले? त्यो पैसाले के गर्ने अब? राखेर के मम्मीलाई दिने हो कि के किन्ने आफूलाई? आफूलाई के किन्ने? कपी कलमहरू किन्ने। ल कपी कलम किन, राम्रोसित पढ है। है र अलिकति राम्रोसित बस। ल जाऊ अब घर जाऊ। सक्यो नि त सबै बेचेर सक्यो ल। अनि होली मनाउनु पर्दैन तिमीहरूलाई? होली मनाउनु पर्दैन? आज होली हो त नि, अहिले पछि मनाउने। ल ल बाई। जाउँ ल, बाई बाई त। बाई भन, दुईजनाले बाई भन। अहिले ठुल्ठुलोले कर एकचोटि।
बाई।
तिमीले पनि।
बाई।
तिमीहरूको नाम चाहिँ के के हो? विपना। तिम्रो? तिमीहरू तामाङ हो? ए कान्छाजी। ल बाई है त। ल साथीहरू के गर्नु, यस्तै छ जिन्दगी, भुँडी सुन्नेको र तलतिर दुइटा झुन्डेको भने चाहिँ मामुले मलाई चाहिँ यसो हेरेँ नानीहरूको एकदम माया लाग्यो होइन। अब खासमा त आजको दिन त होली हो नि त साथीहरू। अब होली भनेको त धेरै बच्चाहरू छ नि त, हामी पनि सानो हुँदा कति होली होली भनेर हिँड्थ्यौँ। अब यो नानीहरू पनि होली खेल्ने रमाइलो गर्ने उमेर हो, तर मामुले समय र परिस्थितिले बिचराहरू त्यसरी बेचेर हिँडिरहेको छ भने चाहिँ हाम्रो तर्फबाट सानो माया चाहिँ देखाइदिनु पर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, अरू केही होइन है। बिचरा यार उनीहरूलाई नै होलीहरू खेल्न मन होला, तर अब सिचुएसन परिस्थिति होइन, कतिले ओए मामफुली अझै घेटा घेटा गरिरहेछ भाइ यार। ओए धुलो लभली सुनामी आयो, सुनामी मामफुली सुनामी, लभली सुनामी है। Wow wow wow, oh my god, oh my god, oh my god, wow. है माछ यसको खल त ठिकै हो भाइ यार है।
मजा आयो है।
पर्फर्मेन्स त यसको पर्फर्मेन्सले चाहिँ मलाई हल्का इम्प्रेस चाहिँ बनायो है भाइ स्कुटरको, हो कि होइन भन्न?
त्यो चिप्लिएन क्या थोप्पै पनि।
अफ रोड लामो चिप्लिनु त के कुरा हो र, तर यस अफ रोडमा हुन्छ नि एउटा नर्मल स्कुटरहरूलाई कति गाह्रो हुन्छ भन्न ल। यसले त यस्तो पर्फर्मेन्स छ, लभली भन्न चाहन्छु म है साथीहरू। यस्तै छ। कोही भए चाहिँ उफारमा चाकको एक्सर्साइज, अघि मलाई क्रस फायरमा चाक दुख्यो भने भाइ, अब यहाँ एक्सर्साइज हुन्छ तेरो चाकको। लभली। यो बाटो त के हो कुदामा रकेट भाइ। मजा आयो मजा आयो क्या साथीहरू।
मजा आयो है।
चिल्लो चिजमा चलाउनु त के मजा, म त पुरै जिउ थकाइदियो ह्यान्डल।
यो पो हो नि त राइड भने। त्यो अगाडिको अझै स्वाद हुन्थ्यो क्या, राम्रो भएको है।
यो यसको यो कोन बेरिङमा अलरेडी नै हल्का के अरे हल्का प्रब्लम थियो साथीहरू होइन। अनि हामीले मजाले बनाउन पाएनौँ हतार हतारमा। बाइक चाहिँ फुल सर्भिसिङै हामी यसो के गर्न पाएँ, यसरी मोबिल एउटा मात्रै फेरेर हिँड्ने हो क्या हामी। त्यसलाई फुल कन्डिसनमा राखेर हिँड्नु पायो अझ स्वाद आउँथ्यो होला, तर ठिकै छ। बाटो बिग्रेको धेरै छैन भाइ,
त्यो
खत्तम बाटो भनेको धेरै छैन क्या, त्यति हो, काहीँ काहीँ मात्र हो। ल अब भाइ मेरो पैसा उड्ला यार, यहाँ पैसा राखेको छ, म चेन खुल्लै रहेछ है ठुक्क।
ए लालीगुराँस त के
तर हामीले लालीगुराँस त्यही बहिनीहरूलाई दिनुपर्ने रहेछ है, अरूलाई बेच भन्दा हुन त ठिकै हो, उसले अब पावन चाहिँ पायो घर जान्छ नि त, त्यो बेच्नलाई हल्का झ्याउ हुन्थ्यो होला। तर यो बेच्यो भने उनीहरूले एक्स्ट्रा 100 रुपियाँ त कमाउँथ्यो होला। अब यो लालीगुराँस हामीलाई खासै काम त छैन, तर लिएर हिँड्ने भाइ, उतै उतै लगिदिने क्या कसैले। के भएको हो यो
कसरी हो होइन?
भाइ? के को हो यो? के को हो? के गर्नु भएको
के भएको?
हजुर?
माथि जानु लाग्यो मन्दिरमा अब।
ए ल है साथीहरू, बाटोमा हो यस्तै यस्तै हेर्दै हिँड्नु होइन, मुड मान्छेको त फ्रेस हुन्छ क्या। यो टुर हान्नुको चाहिँ गुड पार्ट चाहिँ त्यो लाग्छ क्या मलाई क्या। बाटोमा अब धेरै कुराहरू देखिन्छ होइन, बुझ्न त कति कुरा बुझिँदैन। अब त्यहाँ के भएको खासै मलाई थाहा त थिएन, त उहाँहरू मन्दिर पूजा गर्नको लागि जानुभएको होला। जस माइन्ड चाहिँ टोटल्ली फ्रेस हुन्छ क्या, होइन भाइ?
हो क्या भन्न हामी म चाहिँ कोठा कोठामा घुम्छ घुम्छ भइसक्यो, कति भइसक्यो, अनि माइन्डै ह्याङ भइसक्यो क्या। किनकि म भनेको चाहिँ मास्टर माइन्ड भएको मान्छे हो, तर आजभोलि हल्का दिमाग मेरो खासै नचले जस्तो फिल भयो क्या। त्यही भएर चाहिँ मास्टर माइन्डको कमब्याकको लागि चाहिँ यो टुर हानेको हो क्या हामीले, बुझ्नुहोस्। यहाँबाट सिधै म चाहिँ उडाइदिनु न ल अब।
हुन्न है।
हाम्रो रियल भोइस चाहिँ बल्ल यहाँ आयो होइन। रन्डी होटलको छोरो त म चाहिँ माइकै जोडाएर रहन्छ होला, भर्खर पो याद आएको के मलाई, यस्तो याद गरेको ल माइकै जोडेको छैन, बल्ल पो एचडी साउन्ड क्वालिटी आयो होइन माइक जोडेपछि। कस्तो म चाहिँ आजभोलि यार साथीहरू लास्टै धेरै लापरवाही भएको छु यार म। उहाँदेखि त्यत्रो भ्लग गर्दै आयो, कति रमाइलो गर्दै आयो, म चाहिँ माइकै अन रहन्छ होला लामा जस्तो यार। छ्या दिमाग खराब भयो नि त। केही छैन, कोही बात नै, मुर्गीका दाँत नै। अब कुदामा रन्का बुधे रन्का बुधे हेत्तेरिका म चाहिँ के हो भनेका, खाली थियो त अगाडि यार। त्यसै बत्ता छ कहाँ ओभरटेक हान्ने होइन। ल साथीहरू है, अब लभली छ। अब के छ अनुहारमा यो उसको के यो मङ्की मार्क्सको डाम बसेको रहेछ क्या जब, तर अनुहार लास्ट ए फोहोरी देख्यो होला है। केही छैन, उतै गएर नुहाउने अब। अब यहाँभित्र चाहिँ बस्ने ठाउँ हल्का स्ट्यान्डर्ड रहेछ, यतापट्टि आइज। लभली हेर्नु त यतिको ठाउँ भनेको। ल कुलेखानी तले के छ भने ओहो हो, कुलेखानी हाम्रो च्याट्ट। ल साथीहरू, हामीले चाहिँ अब स्पेसल मामफुली अघि त्यहाँ तालमा गएर ल्याएको माछा भनेर त भन्न मिल्दैन, यो अब अन्तै मामफुली तराईतिरबाट ल्याएको माछा होला हुन चाहिँ यो, तर पनि केही छैन। अच्छा तातो तातो माछा रहेछ। अब यो चाहिँ हामीले ट्राई हान्नुपर्ने हुन्छ। कालो क्या कालो भाइ कस्तो हेरे तिमी कालो आएर त खासै भएको थियो नगरिदिनु, ठिकै छ। यति भयो भने यो नर्मल सेट हो। तिमीलाई खाना भाइ माछा लभली है,
चटनी कस्तो?
अरू पनि ठिक छ। तरकारी ट्राई हाल्नु। तरकारी पनि लभली छ साथीहरू। अझै हाम्रो भ्लग धेरै बाँकी छ है, हेर्दै जानु होला। अब यसपछि हामी नेक्स्ट स्टप भनेको देउरालीमा जान्छौँ। देउरालीमा मामफुली बाघको दुधको चिया खाएको छैन तिमीहरूले?
छैन दादा।
आज बाघको दुधको चिया खान्छ तिमीहरूले, स्पेसल स्वाद। तर त्यहाँ मान्छे छ कि छैन होला अस्तिको दिदी।
0.5
ल साथीहरू, तपाईँहरू पनि एकछिन हेर्दै गर्नु होला। यसले नै स्टोरी एउटा सर्ट खिच्छ भाइले, सर्ट देखा।
0.5मा स्वाद आइरह।
0.5मा खिच्न। लभलीको छोरी है साथीहरू, भ्यू चाहिँ ओभर है,
के हौ?
ओभर है। यहाँ चाहिँ मान्छेहरू सबैजना फोटो भिडियो ओभर ओभर हानिरहनु भएको छ। भने स्कुटर त भोलि मात्रै आइपुग्छ, हामी रकिहान अब हल्का कुदाउनु पर्ने हुन्छ यो बाटोमा चाहिँ। अब टेम्पो पनि हिँड्दो रहेछ त्यो बाटो त यार, लभली छ त यार। खै घाम चाहियो क्या, घाम चिसो भयो यार मामले। कुदाउन भक्का रक्की भएको दोस्रो। ल साथीहरू, हामी चाहिँ अब लभली स्टाइलमा आइसकेको छौँ देउराली। अब हामीले यहाँ हान्नुपर्ने हुन्छ चिया। पछाडिबाट आएर ठोक्ला है, रकेट रकेट आउँछ। आइज यता आइज। चिया लभली हान्नुपर्ने हुन्छ। किन राख होला ए ठुटा। खास पहिला चाहिँ हामीले चिया कहाँ खान्थ्यौँ भन्दाखेरि चाहिँ उता दुईजना दिदीहरू बसेको छ नि, हो त्यहाँनिर बसेर खान्थ्यो चिया चाहिँ होइन। तर अहिले चाहिँ अब हामी यता यसको पारिपट्टि भएको पसलै सराएर रहेछ क्या, अलिकति ठुलो भएको रहेछ क्या। दिदी सन्चै हुनुहुन्छ? चिन्नुभयो त? चिन्नु भएन? ल उता उता हुँदाखेरि जहिले आउँथ्यो त हामी चिया खान तपाईँकोमा। अस्ति यहाँ यता यता पनि एकलट आयो अस्ति नै। यहाँको चाहिँ दुध चिया एकदम मिठो हुन्छ नि। हामी दुध चिया खाने होइन, दुध चिया खाने, चटपटे खाने हो र? चटपटे कतिको? यसो गर्नु न, 100को चटपटे बनाइदिनु होइन, अनि दुध चिया चारवटा गरिदिनु। ल केटा हो, यो बाटो ट्राभल हान्दाखेरि चाहिँ यहाँ चाहिँ छिरेर चाहिँ अरू नखायो भने दुध चिया चाहिँ पानी पर्दा दुध चिया चाहिँ यहाँको टेस्ट गर्नुपर्ने चाहिँ एकदमै स्पेसल दुधको चिया। यहाँको चिया चाहिँ किन खतरा हुन्छ भन्दाखेरि यहाँ चाहिँ बाघको दुधको होइन त चिया, आफूले मारेको ए होइन, बाघ त किन मार्नु पऱ्यो दुधको लागि त होइन, आफूले जङ्गलमा बाघलाई एकछिन समातेर त्यसको दुध यसरी दुहेर त्यसको चिया हो क्या त, होइन दिदी? ल होला अरे, अब लभली हुन्छ पख्नाले एकछिन, किनभने टेस्ट गरेर क्या भाइ, what is the real taste of tea भनेर
दुध चिया।
तपाईँ हो, बाघको दुध खाने आज।
तिमीहरूले। बाघको फेरि काँचो खायो भने चाहिँ फेरि महँगो पर्छ फेरि, काँचो खान पनि पाइन्छ फेरि भाइ। बाघकै दुध डाइरेक्ट चुस्नु पायो क्या, बाघै भेटेर क्या, त्यो पनि पायो अप्सन।
त्यो अर्ग्यानिक।
अर्ग्यानिक दुध क्या, डाइरेक्ट बाघको दुधबाट चुसेर पनि खान मिल्यो क्या। तर त्यसको लागि त नि बाघ हुनुपर्छ। त बाघ होस् हो, त बाघमा आफूले स्याल होला त।
हो त नि, म बाघ हो।
यता भ्यू आयो हेर्न तपाईँ, यहाँ कस्तो रहेछ भ्यू। ल साथीहरू यता चाहिँ यस्तो, ओहो यहाँ त माछा पालन पनि रहेछ त भाइ यार, हेर्ले त, एहे माछाले भुजा लभली खाइरहेको रहेछ त नि, लभली छ त हौ।
दुइटा माछा पाल्नु।
यसले टोक्छ कि टोक्दैन होला भाइ? है है
टोक्छ, चुस्छ क्या औँला, औँला छ, चुस्छ क्या।
औँला घुसाउनु त मुखभित्र,
ल ल ल,
पाक्यो क्या, पक्नु भइसक्यो क्या गरेर आएको छ क्या, मलाई औँला चुसाउनु मन लाग्यो क्या। यो त मरेकै एक्टिङ गरेको त, एउटा मरेर रहेछ है, हो क्या भन्दा है।
छुनु त, छुनु न, छुनु न।
अहिले चलिरहेको छ त।
मरेर चल्ला।
ल मा दाइहरूलाई प्र्याङ्क नगर है, मरे जस्तो मरे जस्तो
समात्नु न, झ्याप्प समात्नु त। हातमा लाउँछ त धुन त। कहाँ मऱ्यो?
मऱ्यो है
एक्टिङ गरेर
औँला घुसाउनु न अब।
मासाला तँलाई। ला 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 ओ टोक्छ क्या, टोक्दैन रहेछ, यिनीहरू दाँत हुँदैन क्या है माछाको?
हुँदैन, चुस्छ क्या। बच्चाको हातमा चुसाउँदा कस्तो हुन्छ?
माछा पकेला फेरि चुसाउनु मन लाग्यो क्या।
कोप कोप गर्नु त। अर्को आउला।
हुँदैन क्या, के
त्यो सास है
टोक्दैन रहेछ, टोक्दैन रहेछ।
अर्को के, अर्को अर्को त्यो लाटो भयो।
अर्को त एक्टिभ छ यार, यसले त टोक्ला भन्ने डर यार, यो त लास्टै एक्टिभ छ होइन ऊ। ओइ
तलतिर छ होला है त।
माछा उता खस्यो भने त माछाको पैसा तिर्नु पऱ्यो नि तनाव हुन्छ।
होला क्या, त्यो बिमारी छ जस्तो छ।
यो त भएको छ जस्तो भाइ, यो त लास्टै चङ्गे छ त यार, एकचोटि त्यसलाई चुसाउनै पर्छ पख।
छोडिदिनु, छोडिदिनु दाइ, छोडिदिनु, छोडिदिनु।
त माछालाई त मैले चिनेछस्
बेचेसम्म त बेस गरी। अब त्यतिमा पनि त्यतिमै।
जति बेस सक्दैन त यसलाई त यार। रन माइकल त ल
डरायो तपाईँ।
यसलाई म चुसाएरै छोड्छु पक्क। कस्तो कस्तोलाई त चुसाइयो मासले त को हो र मुला। ल चुस, टोक सक्छ हिम्मत छ। ओइ बाको टोक्ला जस्तो गर्छ त, लास्टै चङ्गे छ त यार। हात धुनु पऱ्यो क्या, हात फोहोर पनि भइरहेको थियो। सरी माछा है, मैले तिमीहरूसँग जिस्केको मात्र माइन्ड नगर ल, यस्तै छु म, हल्का ख्याल ठट्टा खालको मान्छे छु। तिमीहरूलाई नि आज ठट्टामा परिस्
एउटा त के एक्टिङ गरेको छ,
क्या, मरे जस्तो गरेँ क्या त्यसलाई अब है,
त्यसले थाहा पाइसक्यो होला नि त आज।
काट्नु लाग्यो भनेर सोच्यो होला क्या त्यसले, मैले त्यहाँनिर त्यहाँ समात्नु लागेपछि। ल साथीभाइहरू, अब हाम्रो स्पेसल बाघको मासु काटेर त्यसलाई फेरि जङ्गलमै छोडिदिएर बनाएको चटपटे चाहिँ, फुर्सदमा बनाएको चटपटे चाहिँ यो हो होइन। दिदी कतिको बनाउनु भयो? कति धेरै दिन भएको त हामीलाई फेरि रेगुलर कस्टमर भनेर हो कि सबैलाई यति हो? ल हेर, ए हामी अब रेगुलर पनि भएर अलिक धेरै दिन भयो होला। त्यो पनि हो, तर यो 100मा यति क्वान्टिटी भनेर त लभली हो नि यार है। अस्तिको हामीले त चिकन चटपटे खाने यसको आधी हुन्छ हो 100को यार, त्यो भाँडै यत्रो दिन्छ त्यहाँ।
त्यही भएर त्यो पनि प्लास्टिकको।
3-4 पिस हालिदिन्छ।
अनि मासु त हालिदिन्छ, मासु त वाइल्ड हालिदिन्छ।
मासु त छ है।
वाइल चाहिँ हाल्दैन है
वाइल्ड नभए भने चाहिँ अनि फर्स्ट टाइम जाँदाखेरि तपाईँले पत्ताको त्यो चाहिँ 100 रुपियाँ हो भनेर
भाइ, त्यो त ऊ भयो नि त, पसलको साउनी नै मलाई अर्कै मान्छे बसेर रहेछ, बिचरा थाहा रहन्छ त। अनि जस्तो इक्जाम्पल यसको आफन्तको चटपटे पसल छ अरे होइन, चिकन चटपटे पसल। अनि एक दिन चाहिँ आफन्त नभ्याएर यसलाई राखिदियो अरे क्या पसलमा।
राख्दै अरे, राख्दै।
अब यसलाई थाहा हुँदैन कति हाल्ने चिकन के हाल्ने, यसको पालामा आमाले वाइल्ड हालिदियो। त्यो भयो क्या सुरुपट्टि चाहिँ। सेकेन्ड टाइममा रियल साउनी थियो, हेर्दै मामले अलिकति अनुहार पनि ठ्वास्स परेको साउनी होइन, रिसा टाइपको थियो, यति हालिदिएको हेर्नु लास्टमा चटपटे। र
तपाईँको होइन उता चिकन चटपटेको।
तपाईँको होइन काठमाडौँको के, तपाईँ त कहाँ रिसा हँसिलो हुनुहुन्छ नि तपाईँ त। दिदी भएन चिया? कति टाइम लाग्छ? त्यो बाघको दुध भएर उम्लिनु धेरै टाइम लाग्यो क्या हो। बाघको दुध फेरि अब गाईको जस्तै एकैछिनमा पाक्दैन नि त, अलिक साह्रो हुन्छ कि बाघको दुध चाहिँ। अनि त्यहाँ सुरुमा हल्का डल्लो हुन्छ नि, त्यो डल्लो फुट्नै टाइम लाग्छ कि त्यहाँ। ल साथीहरू, अब स्पेसल अब बाघको चिया चाहिँ आइसकेको छ।
पहिलाको जस्तो मिठो छ होला नि दिदी होइन?
एकदम।
सधैँ एउटै टेस्ट हुन्छ नि यहाँ त। कि अब अलिकति बिरामी बाघ पऱ्यो भने छुट्टै कुरा हो, अलिकति खल्लो होइन, नभए त मिठै हुन्छ।
स्ट्यान्डर्ड मेन्टेन छ त दिदी। खुली त होला त देख्ने होला।
ल लिएर स्ट्यान्डर्ड मान्छेहरूलाई स्ट्यान्डर्डै कप आउँछ क्या फेरि। ल है, ल टेस्ट हान्दैछ यसको रिभ्यू कस्तो हुँदो रहेछ।
बदाम बदाम हाले, बदाम नै हाले हो।
लभली रिभ्यू
ल त्यस्तै आउँछ नि खाना खा त लु त।
भाइ, बाघको दुध अनि गाईको जस्तो टेस्ट हुन्छ त भने यार।
हजुर दाइ, हामी देउराली दाइ,
मिठो बाक्लो बाक्लो छ होइन?
हामी लगभग लगभग बाइक साइक स्कुटर सिस्कुटर बनाउँदा 1 बजिसकेको थियो दाइ।
कस्तो
ल साथीहरू अब म टेस्ट गर्न गइरहेको छु है। सेम त्यो बदाम ड्रिङ्कै हो क्या भन्दा भाइ, यो हो नि त चिया भनेको मामफुले यार।
त्यो भने के त्यो
हो,
यस्तो चियालाई भने बरु यस्तो चियालाई जस्तै हुन्छ नि, हामी कहीँ कहीँ अब बाटोतिर चिया खानु बस्दाखेरि त्यो स्वाद नब्यातको चियाहरू बेच्ने अनि पैसा चाहिँ 40-50 लिने, त्यो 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 फकअप हो क्या।
प्योर पुरै दुध हो नि त भाइ, पानी हाल।
बरु यस्तो चियालाई 50 रुपियाँ लिए पनि बरु तिरिन्छ हो क्या भन्लाई। के
बाघको साउन्ड आयो क्या दाइ।
चिया अन्त करा न भाइ, अब यो खाएपछि त नि गदा गरा जस्तो म बाघ गदा हो ल, त्यो गदाले भारी धेरै बोक्दा अब त थाकेर क्या वा गर्छ नि, त्यस्तै गर्दैन। ल बाघ जस्तो कराँदा एकचोटि। अझ एउटा कुरा है, हामीसँग अहिले यो D3 Pro, 3K puff अनि आइस किङ अनि लगभग लगभग 4-5 वटा भेराइटीको छुट्टै छुट्टै पफहरू सबै अफरमा छ। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ नेपालभरि डेलिभरीको व्यवस्था पनि छ। अर्डरको लागि चाहिँ यहाँ भएको नम्बरमा चाहिँ वाट्सएपबाट चाहिँ अर्डर गरिदिनु होला है। साँच्चै पफको त भन्न बिर्सिरहेको छु। अब टी सर्ट पनि केही दिनमा अपडेट हुन्छ। टी सर्टहरू लभली लभली अब छाप्न हामीले दिइसकेको छौँ। टी सर्ट बन्दैछ तर प्रिन्टहरू गर्न बाँकी छ। लभली लभली टी सर्ट पनि आउँछ। टी सर्टको लागि पनि रेडी भएर बस्दिनँ होला। मलाई यसो इन्स्टातिर फलो गर्नु होला, टिकटकहरूतिर फलो गरे नि हुन्छ। टी सर्ट आउनु बित्तिकै म अपडेट दिइहाल्छु तपाईँहरूलाई।
अनि आफ्नो ऊ पनि बनाउनु भन्नु, आफ्नै डिजाइन।
टी सर्ट चाहिँ अहिलेलाई व्हाइट कलरमा मात्र बन्छ होइन भाइ, तैँले यही ला होइन, अर्को रहेछ यो उल्टो रहेछ।
यहाँ मसँग
ए त्यो टी सर्ट व्यवस्था हानेर माकाहरू त टी सर्ट चाहिँ यो खालको क्वालिटी छ है साथीहरू, लभली छ। यसमा चाहिँ अब फिनिसिङ चाहिँ के छैन भन्दाखेरि यहाँनिर आइरन हुन्छ, यस्तो यस्तो अलिकति हुन्छ। अब यो पनि अलिकति मिलेको छैन, यहाँनिर टक्क आइरन भइसकेपछि अरू त सबै सेम यही होला। फुल स्लिभ र हाफमा चाहिँ हाम्रो अभाइलेबल हुन्छ। अनि प्रिन्टहरू अब तपाईँहरूलाई आफ्नै प्रिन्ट होइन दाइ मेरो म आफ्नै प्रिन्ट यो बनाइदिनु भन्यो भने पठाइदियो भने हामी छापिदिन्छ, नभए त हाम्रो प्रिन्टहरू पनि लभली लभली आउँदैछ। यो एकदमै युनिक होइन, बाघको दुध, प्रिन्टको नामै बाघको दुध क्या, त्यस्तो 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 टी सर्टहरू निकाल्छ क्या हामी पखानु। टक्क मैले यसरी चेखाएको अनि यता साइडमा चाहिँ बाघको दुध भनेर लेखेको, त्यस्तो त्यस्तो टी सर्टहरू चाहिँ आउँदैन है साथीहरू, त बनाए मात्र रहेछ त। खै फेरि एकचोटि लुगा देखाएको छ साथीहरू, फेरि एकचोटि रिहेर्छौँ है हामी है, हामी फेरि एकचोटि लुगा चाहिँ रिहेर्छौँ है। केही गर्नु पर्दैन तैँले, सिधा उभिए अघि जस्तो नर्मल है, नर्मल राम्रोसित लुगा फ्लेक्स गर्न, अलिकति छाती चौडा बना न।
अहिलेको जसरी
फेरि गर्दैछु नि गर्दा यो त शङ्खै लाग्छ यार, घर सिधा गर्न, नर्मल गर्न, नर्मल गर्न यसरी के होला यार, यो मा घरिघरि शङ्खै लाग्छ कि मलाई, के हो यसको।
मोटाको भन्छ यसलाई, मोटाको।
मलाई बडी फिगर हेऱ्यो भने केटीको जस्तो छ, मलाई हँसाइ हेऱ्यो भने केटीको जस्तो छ। राति मलाई घरिघरि हाई ह्यान्डसम भनेर मेसेज पठाउँछ राति राति, किन हो यसले, खै यसको इन्टेन्सन के हो होइन, दाइहरूलाई यस्तो यस्तो के सोध्छ यसले, किन पठाएको जस्तो हाई ह्यान्डसम भनेर पठाएको यार राति भाइ यार 12 बजे के।
सुगर ड्याडी नि पत्याइदिउँ भनेर
प्लिज प्लिज भिडियो कल गर्नु न दाइ भन्छ माम पनि राति 12 बजे होइन। भिडियो कलमा सेम यस्तै अहिले जस्तै लुक्समा बसेको थियो कि, यस्तो लुक्समा बसेको थियो कि, अनि तनाव भएन त्यो।
एक्लैमा तपाईँलाई ड्याडी भन्छ भने चाहिँ नभन्नु है।
साथीहरू अब चाहिँ हामी चिया खाएर फेरि निस्किन्छौँ, फेरि यात्रा लभली हान्नुपर्छ अब त ओह्रालो ओह्रालोमा रकेट। दिदीबहिनीहरू हामी चल्दैछौँ फेरि मामफुली, अब देउरालीबाट झर्दैछौँ ओह्रालै ओह्रालो, अघि चलेको थियौँ उकालै उकालो। जिन्दगी भने यस्तै हो क्या भाइ, बुझिस् नि, यहाँबाट बुझ्छस् क्या जिन्दगी भनेको।
हजुर
मलाई अब हामीलाई त्यति यात्रामा चिल्लो मात्र बाटो आयो त होइन, चिल्लो मात्र बाटो आएन नि त, उकालो आयो, ओह्रालो आयो, धुलै धुलो बाटो आयो, अफरोड आयो, तर हरेक किसिमको बाटोहरू हामीले कसरी कटायौँ त, चिलमा कटायौँ नि त होइन।
आएन।
हामीले कुनै बाटोलाई छ्या यो बाटो यार मा कस्तो दिमाग ह्याङ यताउति केही मानेनौँ नि त, हो त्यो लाइफ पनि त्यो हो क्या।
सधैँ हो एकै नाच चल्दैन क्या, कहिले म चाहिँ वाइल्ड पैसा कमाएला, कहिले म चाहिँ भुक्काराम भएला, तर हरेक सिचुएसनमा काम एन्ड कम्पोज भएर चाहिँ हिँड्नुपर्छ क्या, बुझिस् नि भाइ। एकैचोटि राम्रो बबाल लाइफ खोज्ने होइन क्या, स्ट्रगल हान्ने, स्ट्रगलमा भोलि लभली स्ट्रगल है, यस्तरी बाइक कुदाउनेमा स्ट्रगल गर्ने ए अहिले कुकुरमा लास्टमा चाहिँ होइन यस्तो बाटो आउँछ कि होइन भाइ, कति कुदाउने त म जति कुदाए पनि कुदा क्या, त्यस्तो बाटो आउँछ क्या लास्टमा। अहिले हेर्न स्कुटरमा अहिले हामी टप स्पिड आज बिट हान्नुपर्छ। ल साथीभाइहरू फाइनल्ली हामी चाहिँ तल रोडमा आइसकेको छौँ। अब मामले what do you mean by Rocky ride, Rocky भाइ भनेर म यहाँ देखाउन गइरहेको छु। अब यस्तो लभली कुदाउँछु, तर यहाँ जोल्टिङ आएछ होइन, यसले हल्काउने कि स्कुल एरिया हो नि त, अगाडि स्कुल छ नि त, धेरै बाटो बनिसकेको छ नि यार। आम्बो अफरोडमा फेरि किङै हो भाइ, हेर्न कस्तो कुदाउने होला सोच त ल, अफरोडमा किङ हो क्या अफरोड, यसमा मान्छेले अफरोड किङ भनेर टाल्नुपर्छ क्या भाइ स्कुटरमा क्या हो क्या भन्न। अफरोडमा त मान्छेले लभली हान्छ यार, तर है त्यस्तो गाह्रो नहुने क्या अफरोडमा पनि, पर्फर्मेन्स चाहिँ नेक्स्ट लेभलै छ यार। फेरि आयो अफरोड केटा, अफरोड किङ, अफरोड किङको कुदाइ हेर कस्तो कुदाइ हान्छ अफरोड किङमा। अब उड्यो है भाइ, उड्यो है भाइ, उड्छ है, उड्छ है, अब लामलुम हुन्छ है। अफरोडमा चाहिँ मलाई मजा लाग्यो यार भाइ यो स्कुटर कुदाउन, लास्टै मजा लाग्यो क्या। लभली। त्यहाँ के छ यार भाइ, त्यहाँभित्र धारा छ क्या। ल ए अफरोड किङ जङ्गे अब सक्दैन क्या हो। ओहो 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 ओहो, अफरोड किङ त ओभर जङ्गी थियो त यार।
कता?
उ यहाँ झर्ना छ तर पानी छैन होला खासै।
यो झर्ना?
उ यहाँभित्र छ। ए मामफुली पानी त वा लभली झर्ना है, लभली झर्ना।
यो झर्ना ओ गराउनु दाइ, एक टेक हानेर जाउँ न झर्नाको के
के के चाहिँ अहिले फर्किँदा हान्नु सबै छ। यो हो क्या छप्री लुक चाहिँ हो क्या। ल ल ल आना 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 ल साथीभाइहरू आइपुग्यो Hetauda Chowk, lovely in the chat. ए भाइ हेटौडा तमासा, तिमीहरूको हेटौडामा जग्गा छ अरे, हेटौडा भन्ने थाहा छैन मलाई बुङ्गा। लभली स्टाइलको हेटौडा। अब हेटौडाको चलपल ड्याम किल्लामा है। ल है ल है मा अझ यो त रकी के होइन, योभन्दा रकी हान्ने बाटो आउँछ अहिले हेर्न। ल साथीहरू यात्रा नन स्टप एक्सप्रेस। ओ बाबुली, ओइ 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 बा, हुर्। खतरा तर हामी उज्यालो पुग्ने भयो। अघि एक ठाउँ क्या अँधेरो भइसकेको थियो है, यता फेरि उज्यालो छ भने।
भेट्यो दाइ, भेट्यो हामीले।
कसलाई?
दाइहरूलाई अब भेट्यो भेट्यो किरण दाइहरूलाई भेट्यो।
कसलाई? त्यही छ हो। Lovely lovely. मासला 90 हुँदा त म स्कुटर पड्केला जस्तो हुँदो रहेछ है। घर्र गर्ने भने म चाहिँ कुदाउनै डर लाग्यो। 90 छुँदा नै स्कुटर पड्केला जस्तो हुने अनि मलाई। अब हेर कुनै कति कुद्छ स्कुटर, अब 120 कुदाउँछु म। ओ लभली आयो स्कुटर, हेर over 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 93 over in the chat, over in the chat, over in the chat. अब हेर्न कहाँ पुग्छ अब यो। अब हेर मामुली एमा कुदा रङ हान्न ठोक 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 कुदायो भेट्दै भेटेन, कुदायो भेटेन। कस्तो हान्छ अहिले केटाहरूले इजी। अब यिनीहरूले बिट हानिहाल्छ क्या हाम्रो। अब बिट हानिहाल्दैन। अलि हाई स्पिडमा घुमिरह्यो भने चाहिँ यिनीहरूलाई हामीले जित्छ होइन। अब स्लोबाट पास गरेर कहाँ जित्छ त, म जित्दै जित्दैन नि। ल अब हान न अब। कति कति 90, अब 100 हान्यो, अब 100 हान्यो भाइ, 100 हान्यो रे। 92, 94, lovely in the chat. 96, 96, कुद मुजी, कुद रन नगलको छोरा हान। ए घट्यो नि यार।
भने भाइ 100 पुग्नै मुजी भाउको बे देख्दैछ यसमा।
ए 100 पुगेछ के?
छ्या बिल्ला भयो त यार। यो म त 100 त ढुक्क हान्छ होला भने त। गयो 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 यिनीहरू पक आफूले होला फेरि हान्नुपर्ने हुन्छ अब हामीले है साथीहरू है। कोही बात नहीं आफूले मुर्गी का दाँत नहीं। किन त्यसले हात दिएको? ल साथीहरू अझै यात्रा जारी नै छ हटहट घोडा पारामा। ए हानमा आएको रे जतिको हुन्छ त्यतिमा ल। हट हट घोडा हट हट घोडा हट हट घोडा हट हट घोडा। हाम्रो घोडाले अब चाहिँ बल्ल कुद्दैछ है घोडा, लभली कुदिरहेको छ है घोडा। अब चाहिँ धुलो लास्टै खाइसक्यो यार म चाहिँ, आँखा रातो नै अब पिरो भइसक्यो। हट हट घोडा। अरे भाइ 100 हान्नु पऱ्यो क्या, 100 हान्नु पऱ्यो क्या मामफुली। 92 यार, 100 हान्नु नसक्ने भयो। 100 हानौँ भनेको आज हानेको नि 100। ल केटा पत्लाएको जङ्गल आइपुग्यो हामी, यहाँ त 100 हान्ला नि त भनेको। अब फेरि यो मुजी यो बाटोमा त झन् डर लाग्छ मलाई त यार, यो बाटो जिगज्याग छ क्या यो बाटो। ल म 94, यो 94 छ भने त्यो गाडी कति स्पिड होला यार। 94मा अड्केमा छ्या यार, छ्या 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 छ्या, सकेन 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 सकेन, त्यही त भने सकेन।
नै भेट्दैन त।
सकाएर भेट्यो 95, अब सकेन नि यार, छ्या भाइ यार सकेन नि अब। Bye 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 bye, don't give a fuck है, छोड्दे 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 छोड्दे।
भ्याउँछ।
95 सकेन भाइ यार। तर यो जङ्गलमा त हान्नु चाहिँ पर्ने हो है भाइ, यहाँ त पुरै सिधा हो नि त बाटो। ए अलिक धकाल्दिन्छ, ढकाल त ढकाल त बढ्छ कि। 94 बढ्यो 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 बढ्यो, पक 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 94। ओ बढ्न बुझी बढ्न ए 94 थ्याट मासला छ्या कामै रहन्छ अरे स्कुटर त बुझ्यो, कामै नलाग्ने रहेछ स्कुटर त।
घट्यो।
छ्या हेर त यस्तो सिधा बाटोमा त पुग्दैन नि मुजी, कहाँ पुग्छ त 100। बाबा कडा इन्ट्री हान्न ए आइ डबल लोड भएर होला क्या 100 नपुग्या, डबल लोड भएर 100 नपुग्या होला क्या।
हजुर के भएर?
त हाम्फल त, त हाम्फल न, त हाम्फल अनि पुग्छ होला क्या।
हुन्छ।
हेर अनि 90मा अड्के अड्के गरेर नि
अनि म कहाँ जानु?
त हाम्फाल्नु पर्ने नि त।
ल मानिदिन्छ है।
ल पपा अलि अलि स्पिड भयो भने म भन्छु तँलाई है।
ल ल ल।
ओ भाइ यो 100 किन नकुदे थाहा छ?
हजुर किन?
डबल लोड भएर 100 नकुदे हो क्या। त हाम्फाल्दै त हाम्फाल त पुग्छ होला, 100 पुग्छ। ओ 95 भाइ पुग्छ क्या मार्च पुग्छ, 100 पुग्छ। ओ हो त ढकल भाइ, ढकल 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 ढकल। ओ यार पुगेन यार, छ्यामा के हो क्या यो खत्तमै रहेछ यार। बरु म चाहिँ एन्ट्रकले हानेको थिएँ यार पोखराको बाटोमा यार 100। हुन त त्यति बेला सिङ्गल रोड थियो, कस्तो नहाने हो मा भाइ यार, टट अति नै भयो त यार। छ्या थुक्क मेरो लौडा फकै भने सकेन यार। हेलो अङ्कल, गाह्रो भएको छैन? गाह्रो भएको छैन? आम्बा लभली है, यत्तिको स्टाइल सत खतरा। भोट कसलाई, भोट कसलाई, भोट कसलाई अङ्कल, भोट कसलाई दिनुहुन्छ भन्नु न? घन्टी लभली वर्ड है ल, फेरि एकचोटि आउनु त, फेरि एकचोटि छोड छोड। घन्टी ए ल कडा हो, घन्टी लभली इन the च्याटमा फुली ला समाला। आमा कुन पार्टी हो, कुन पार्टी हो? एमाले। वा लभली लभली है, लभली हो त, सही छ सही छ। ल सूर्य हो, सूर्य सूर्य ग्याङ यो हो नि त शैली। ल ल बाई बाई। ओ लभली ल आम्बो के हो सूर्य ग्याङ। दाजुभाइहरू फाइनल्ली हामी चाहिँ आइसकेको छौँ जितपुर चोक चाहिँ यही है भाइ, जितपुर चोक यही हो।
जितपुर चोक हो यो।
अब अलिकति अगाडि कालीहरू कुरेर बसेको छ कि कालीहरू सिधै गयो भन्ने कुरा हो।
कोक टिप्न गयो फेरि त यार, यति साह्रो छोडिदिनु भन्दा नि मान्दैन, झरेको चिज टिप्न भन्दा क्या।
हेर्नु न ड्रेसअप ट्यापे जस्तो छ।
ल बोल न बोल।
ए वाट्सअप म्यान, आज चाहिँ हामी कहाँ छु रे दाइ? मलाई त खतरा फिल भइरहेको छ, यो कहाँ हो के हो केही थाहा छैन। दाइले हिजो जाउँ भन्यो, आज आयो, त्यही त हो नि अब। तर रैला त के भन्नु क्या, बाटोभरि 100 100 भने कुदा 100 पुगेको छैन, के खालको स्कुटी हो? 100 100 रे एक ताल नि धन्न। तर म
सरी यार, सबैजना भ्युवरहरूलाई म सरी भन्न चाहन्छु है। हजुरहरू पनि कुन बेला 100 पुग्ला र आफूले वाउ भनौँला भन्नु परिरहेको थियो होला, तर के गर्नु 100 नै पुगेन मा।
अब मैले 100 पुऱ्याउँछु के।
यहाँ त 100 त मैले सम्झिने अब।
ए
मैले धेरै नभयो भने मा भयो भने म चाहिँ नदर्शिने ल लाएँ मैले हो नचलाए अहिले मैले चलाए बेला मैले तँलाई कस्तो नागिन डान्स हानेर चलाउँछु थाहा होला नि फेरि। झन् तँलाई सेफ राइड हानेर ल्याएँ मैले, कति सेफ ल्याएँ तँलाई मैले, हो कि
होइन यो त जस्ट हो के।
पाँच सलाले ओइ बा।
नमस्ते आन्टी।
नमस्कार भाइ।
नमस्कार।
कसलाई छोड्यो?
नमस्कार दिदी।
1:30 बजी दाइ।
ढोग्गारे। नमस्कार आन्टी दिदी।
अन्दाज दाइको बाइक बनाएको।
त्यही भएर दाइले बाइक बना बनाख।